बालेन शाहको विरुद्धमा भारतीय सञ्चार माध्यमले पनि समाचार लेखिरहेका छन्। बीबीसी हिन्दीदेखि लाएर धेरै सञ्चार माध्यम, गोदी मिडिया भनिएकाहरूले पनि बालेन सरकारको विरुद्धमा अर्को एउटा सङ्घर्ष सडकमा तयार हुँदै भन्ने प्रकारका शीर्षकमा समाचार लेखिरहेको छ। भनेपछि मोदीले आफ्नो ट्र्याकमा बालेन शाहलाई हिँडाउन यस्ता समाचार गोदी मिडिया मार्फत लेख्न लगाए या भनौँ लेखिरहेको छ भन्ने कुरा आइरहेछ। तपाईँले यसलाई कसरी हेर्नुहुन्छ? भू राजनीतिक प्रभावको रूपमा बालेन शाहमाथि षड्यन्त्रका प्रहारहरू भइरहेका हुन्? को हुन् माजिद अन्सारी, को हुन् यी सरिमा थापा, को हुन् यी अभियन्ता जसले सामान्य विषयलाई या डुबान नपरेको विषयलाई यति ठुलो विषय बनाइरहे? सामान्य त भन्न मिल्दैन होला, जे भए पनि के भन्नुहुन्छ तपाईँ?
हेर्नु, सर्वप्रथम के छ भन्दा भारतको नेपालमा उसको चाइनासँग नेपालको सम्बन्ध अलिकति अगाडि जान थाल्यो होइन, अथवा भारतको अनुकूलको सरकार भएन भने उनीहरूले कुनै न कुनै रूपमा अब भारतीय सञ्चार माध्यमबाट त्यो माथि प्रश्न उठाउँछन्, प्रहार गर्छन्।
हजुर हजुर हजुर
यो विगतदेखि नै हो।
हजुर हजुर
अब केपी ओली विरुद्ध पनि उनीहरूले त्यसरी प्रश्न उठाए। अब अहिले बालेन शाहको सुरुमा भारतीय सञ्चार माध्यमले प्रशंसा गरेका थिए, सपोर्ट गरिराखेका थिए चुनाव अगाडि होइन।
हजुर हजुर हजुर
चुनाव पछाडि जसरी बालेन शाहले भारतीय अब विदेश सचिवका दूतहरूदेखि नभेट्ने होइन, भारत भ्रमण नगर्ने, यो कुराले गर्दा उनीहरू फेरि अलिकति अब बालेन शाहसँग सशङ्कित छन् एउटा।
हजुर हजुर
दोस्रो के छ भन्दा उनीहरूले चाहिँ नेपालको राजनीतिक अथवा सरकार कसरी अगाडि जान्छ त्यो अनुसार सपोर्ट र विरोध गर्छन्।
हजुर हजुर
जस्तो जनताको चाहिँ पक्षमा कामहरू गरिरहँदा उनीहरू त्यो खिलाफमा बोल्दैनन्, किनभने नेपाली जनता र भारतीय जनता बिचको एउटा जुन रोजीरोटीको सम्बन्ध छ, एउटा पारस्परिक पहिलादेखिको सम्बन्ध छ, त्यसले गर्दा नेपाली जनताको भर्डिक्टको खिलाफ उनीहरू जान खोज्दैनन् होइन।
हजुर हजुर हजुर
तर अब जनता अलिकति जस्तो अहिले सुकुम्बासीको जनताहरू सडकमा आए होइन, अनि अलिकति अब यो भारतीय सीमाको विरुद्धमा पनि बालेनको विरोध भयो।
हजुर
यी कुरा गरेपछि
विरोध भयो, भारतीय भ्रमण अस्तव्यस्त भयो,
यी कुराले गर्दा चाहिँ फेरि के गर्छ भन्दा भारतीयले चाहिँ नेपालको सरकार अस्थिर हुन्छ, यिनीहरूले काम गर्दैन। अनि अर्को मेन महत्त्वपूर्ण कुरा चाहिँ हेर्नुहोस्, यो चाहिँ तिब्बती होइन, दलाई लामाको चाहिँ जन्मोत्सव मनाए, अनि यो चाहिँ अब भारतीय पक्षको भन्दा पनि अब चाइनापट्टि अलिकति ढल्क्यो, भेटघाट गरे भने उनीहरू चाहिँ नेपाल सरकार विरुद्ध समाचारहरू प्रकाशित गर्छन्।
जन्मोत्सव बुढानीलकण्ठमा,
अहिले पनि त्यही श्रृङ्खला हो।
हजुर
त्यस कारण अब बालेन शाह लोकप्रिय हुँदा उसले पक्ष लिन्छ, अलोकप्रिय भने ऊ खिलाफमा जान्छ।
हजुर
र फेरि भारतको पक्षमा जसले चाहिँ अब भेटघाट गर्छ, सम्बन्ध सुधार गर्छ, काम गर्छ, उसले त्यो सरकार खोजिरहेको हुन्छ नेपालमा।
हजुर
अब हामी नेपाली जनता चाहिँ मनस्थिति हाम्रो भारत विरोधी छ होइन, किनभने भारतले अब यहाँ चाहिँ नाकाबन्दी लाउँछ, धेरै अस्थिरता ल्याउँछ भन्नेमा हामी छौँ होइन।
हजुर हजुर
तथापि के भने सरकारहरू चाहिँ धेरै अब राजनीतिक दलका नेतृत्वहरू भारतसँग जान्छन्, भेट्छन् होइन, सरकार उछन्। अहिले पनि कुनै न कुनै माध्यमबाट उनीहरूले भारतीय पक्षलाई प्रभाव पारिरहेका हुन्छन्। त्यसले गर्दा अब नेपालमा फेरि स्थिरता होस् होइन, एकदम विकास होस् भन्ने पनि भारतले चाहिराखेका देखिन्न।
हजुर हजुर
किनभने कयौँ जलविद्युत सम्झौता गर्यो भारतले, कुनै आयोजना सम्पन्न गरेन होइन। हाम्रा खोला ओगट्ने मात्रै काम, लाइसेन्स ओगट्ने काम गरे। अब बुढी गण्डकीदेखि कुनै पनि परियोजना, ठुला परियोजनाहरू भारतले यहाँ लगानी गरेका छैन।
हजुर
अब भारतबाट हामी आयात गर्नुपर्ने अवस्थामा छौँ, हरेक कुरा भारतमा निर्भर हुनुपर्ने अवस्था एउटा छ। त्यो अन्त्यको लागि चिनसँग अब केरुङ नाका खोलेर सम्झौता गरे अथवा नाकाबन्दीको विरोध गरे भएर उनीहरूले केपी ओली विरुद्ध पनि एउटा प्रहार गरे।
हजुर हजुर
अब अहिले बालेन शाहले पनि अब भारतीय पक्षलाई नभेट्ने, उनीहरूका कुरा नसुन्ने जुन एउटा बालेनको प्रविधि अथवा अहिले सरकार त्यता गइराखेका देखेर यसलाई सुधार्नलाई रवि लामिछाने होइन, शिशिर खनालहरू भारत गएर वार्ता गरे, सम्बन्ध सुधार्न खोजे, भारतले स्वागत पनि गर्यो रवि लामिछानेलाई।
हजुर
तथापि अहिले हेर्नुहोस्, बालेन शाहले रवि लामिछानेले भनेअनुसार गरेर जाने अवस्था पनि देखिया छैन।
हजुर
त्यसले गर्दा ऊ चाहिँ आफू अनुकूलको सरकार भन्यो भने जहिले पनि खिलाफमा हुन्छ, त्यसैको श्रृङ्खला हो।
हजुर
र अब यहाँ जनस्तरबाट अलिकति विरोध हुन थाल्यो भने ऊ चाहिँ सरकारको खिलाफमै अस्थिरता हुने हिसाबले गतिविधि गर्न अब भारतीय मिडियाहरू चाहिँ उद्धत हुन्छन्। अब सरकारको त अहिले त्यो नीति देखिँदैन।
यति बेला छ नि, यति बेला चाहिँ बिग ब्रेकिङ न्युज के आएको छ भने बालेन सरकारको स्पिड निकै गतिमा छ, निकै नै तीव्र गतिमा छ।
हजुर,
उहाँले भन्नेकै शब्दमा एक्सप्रेस वेमा कुदिरहेको छ, जहाँ ब्रेक लाग्दैन भन्नुभएको छ उहाँले। र उहाँको गतिलाई नसमात्ने मन्त्रीहरूलाई एकाएक 5वटा मन्त्रीलाई हटाउँदैछन् बालेन सरकारले, उद्योग मन्त्रीलाई त झन् पक्राउनै गर्दैछन् भन्ने कुराले अहिले चर्चा पाइरहेको छ। यसको वास्तविकता के होला? बालेन शाह यदि जिद्दी हुनुहुन्छ कि आफ्नो लय नसमात्नेलाई निकालिदिनुहुन्छ कि काउट गरिदिनुहुन्छ उहाँले?
बालेन शाहको स्वभाव चाहिँ अलिकति आफ्नो अनुकूल भने मतलब आफ्नो ढर्राले चल्न खोज्ने स्वभाव छ।
हजुर
त्यो महानगरपालिकामा पनि त्यो देख्यो, कोहीसँग सरसल्लाह गरेर होइन, अब एउटा सहमति गरेर जाने छैन।
हजुर हजुर
अहिले रासोपाका सभापतिसँग पनि त्यो सल्लाह सहमति गरेर बालेन अगाडि बढ्न खोजेको देखिन्न अहिलेका प्रधानमन्त्री। अब उनीहरूको चाहिँ अब दुईवटा कुरा छ हेर्नुहोस्। अब सरकार जुन रफ्तारमा जान खोजेको छ उसले भ्रष्टाचारका सुशासनका कुरामा त्यो जानलाई बाधा भएको कानुन संशोधन गरेर अगाडि जान पर्थ्यो, त्यो नगरिकन उसले पक्राउ गरेर अहिले हेर्नु सम्पत्ति शुद्धिकरणका होइन मुद्दा विष्णु पौडेलकादेखि लिएर धेरै मुद्दामा अदालतले अब त्यो तारिकमा छोड्न पर्ने अवस्था एउटा बनाएको छ।
हजुर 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 हजुर
भ्रष्टाचारीका मुद्दामा कुनैलाई पनि कारवाही गर्न सक्ने देखिया छैन एउटा, किनभने त्यो कानुन संशोधनतर्फ जान सकेका छैन।
हजुर
त्यहाँ कानुन मन्त्रीको भूमिकामाथि पनि बालेन शाहहरूले प्रश्न उठाइराखेका छन्।
त्यत्रो 150 भन्दा बढी विधेयक आउँदै रहेछ, तर कानुन मन्त्रीले तपाईँहरू जस्तो अथवा न्यायाधीश, पूर्व न्यायाधीश, पूर्व प्रधान न्यायाधीश अथवा कानुनका विज्ञहरूलाई राखेर छलफल चाहिँ गर्नुभएको रहेछ।
छैन छैन।
यो अपरिपक्वता उहाँलाई मन परेन कि बालेन सरकारले अर्थमन्त्री सोभिता गौतम, कानुन मन्त्री लगायत व्यक्तिलाई अझ महान्यायाधिवक्तालाई समेत हटाउन रविलाई निर्देशन दिइसक्नु भएको छ भन्ने कुरा भित्री स्रोतले भनेको छ।
अब यो हेर्नुहोस् कस्तो छ भने अघोषित रूपमा बाहिर हेर्दा उनीहरू दुई एक भएर आउँछन्, हाम्रो केही छैन।
हजुर,
अघोषित रूपमा चाहिँ दुई पक्षको त्यहाँ चाहिँ एउटा अलिकति बार्गेनिङ वार छ।
बार्गेनिङ
के हेर्नु सुन्नु, त्यो गृहमन्त्रीदेखि नै छ।
वार छ है
गृहमन्त्री रवि लामिछानेहरू सुदन गुरुङलाई बनाउन चाहन्नथे। अब सुदन गुरुङ आन्दोलनको हर्ताकर्ता नेतृत्व बालेनभन्दा पनि माथि रहेछन् भन्ने देखियो होइन।
चाहन्न थियो। हजुर
अब बालेनले सुदन गुरुङ हटाउन नखोजे देखियो, फेरि बनाए होइन। यसले गर्दा के छ भन्दा त्यहाँ अहिले पनि तपाईँले जति भन्नुभयो सोभितादेखि लिएर होइन, यो चाहिँ अब रवि पक्षका स्वर्णिम वागले यिनीहरूले चाहिँ एउटा विधि र प्रक्रियाबाट काम गर्नुपर्छ भनेर अडान लिए होइन।
अह अह हजुर अह
अब बालेनलाई चाहिँ एक्सप्रेस गतिमा त्यो विधि प्रक्रिया छोडिदिउँ होइन, स्वेच्छाचारी ढङ्गले आफ्नै एकलौटी हिसाबले काम गर्न खोजिराखेका देखिन्छ। त्यसमा विधि प्रक्रिया मिचेर भए पनि बालेन अगाडि बढ्न खोजेको देखिन्छ।
भनेपछि रवि र बालेन बीच यति अन्तर्द्वन्द्व चल्दैछ कि मन्त्री बाँडफाँडको विषयमा या भनौँ सरकारको रफ्तारको विषयमा चाहिँ अथवा सरकारले जवाफ नदिकन नबोली नबोली अगाडि बढेकोमा रविलाई गाह्रो छ। जवाफ दिनुपर्ने, उहाँ त मिडियामा आइरहनु पर्ने मान्छे हो, तर उहाँ बालेनले गर्दा नबोलिरहन बाध्य हुनुभएको छ, होइन त?
चित्त बुझ्या छैन, चित्त बुझ्या नि छैन। सुन्नुहोस्, अस्ति दुई पक्षको भेट भयो बालेन र रविको, लामो छलफल भयो। किनभने बालेन त्यस्तो छलफल अप्ठ्यारो नपरी बस्ने मान्छे नै होइन।
हजुर
र अप्ठ्यारो बालेनलाई के पर्यो भने सडकमै मान्छे आउने परिस्थिति बन्यो त्यो जुन गणेश नेपाली मृत्यु प्रकरणपछि।
हजुर हजुर पुत्ला दोहन गरियो माइतीघर मण्डलामा, रौतहटमा लगायत।
हुन त त्यसमा त्यसमा अब बालेनको निर्देशनमा भएको नि होइन, 100% सरकारलाई दोषी देखाउन नि मिल्दैन। मनोवैज्ञानिक रूपमा एउटा कमी कमजोरी नैतिक जिम्मेवारी सरकारले लिनु पर्यो, त्यो छुट्टै कुरा।
हजुर हजुर हजुर
तर त्यही प्रकरणबाट चाहिँ अब रासोपाका सांसदहरू पनि बालेनका विरुद्ध संसदमा अभिव्यक्ति दिन बाध्य भए।
हजुर
हुन त उनीहरूलाई सीमा विवादको अभिव्यक्ति मन परेको थिएन, तर पार्टीको निर्देशन नहुन्जेल उनीहरू बोल्न सकेनन्। अब अहिले चाहिँ अघोषित रूपमा बालेन विपक्षमा पनि त्यहाँ संसदमा पनि माहौल बन्यो, त्यो कुरा बालेनलाई चित्त बुझेन, त्यो असन्तुष्टि त्यहाँ आयो।
हजुर
त्यसकारण अब बालेन र रवि लामिछानेको कार्यशैली, गतिविधि होइन, उनीहरूको स्वभावले नै कुनै कुनैमा उनीहरूले गिभ एन्ड टेक गरेर एउटा सम्झौतामा पुगेर यो सरकार बन्यो होइन।
हजुर
अब यो सरकार यसरी बन्यो, अब दुई तिहाई नजिक आयो, अब यसलाई चाहिँ do and डाईको अवस्था आएको छ सरकार।
हजुर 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 हजुर
किनभने हेर्नुहोस्, मिलिजुली सरकार भए अरूलाई दोष लाउन पाइन्थ्यो, एकलौटी सरकार छ, परिणाम दिनुपर्छ। मैले त बार बार भनेको छु, अहिले बालेन सरकार असफल हुनु अथवा बालेन सरकारका गतिविधि गलत भयो भने यसको जम्मै अपजस कसलाई आउँछ?
हजुर
रासोपालाई आउँछ, बालेन शाहलाई त आउँछ नै। त्यसकारण अब रवि लामिछाने चाहिँ संयमित रूपमा अगाडि बढ्न खोज्या पछिल्लो गतिविधिले देखिन्छ।
हजुर हजुर
तथापि अब बालेनले चाहिँ रवि लामिछाने अथवा चाहिँ त्यो प्रविधि रुचाएको देखिन्न त्यहाँभित्र होइन।
हजुर
अनि सरकारका पर्फर्मेन्स राम्रो भएन भने हटाउनु त दुई पक्षको सहमति छ, तर यहाँ के भने एउटा पक्षको मन्त्री हटाउँदा अर्को पक्षले हटाउनु हुन्न भन्छ, अर्को पक्षको हटाउँदा अर्को पक्ष खुसी हुन्छ।
हजुर हजुर
यो अघोषित यो हिसाबले जाने हो भने अब यो सरकारमा पछि खटपट सुरु हुन्छ।
हजुर
सुरुवात चाहिँ यो बाछिट्टा त आइसकेको छ, तर बाहिर सतहमा देखियो भने त सरकार असफल हुन्छ।
हजुर
त्यो हुने छुट चाहिँ रासोपालाई पनि छैन, बालेन शाहलाई पनि छैन।
अह
त्यसकारण उनीहरू सल्लाह गरेर संयमित भएर अगाडि बढ्नुपर्छ हामीले पनि भनिराखेका छौँ।
अह
पार्टी सभापतिसँग सल्लाह नगरी बालेन एकलौटी ढङ्गले अगाडि बढ्दा कुनै दिन दुर्घटना निम्तिन सक्छ भनेर हामीले भनिराखेका छौँ।
अह
अब त्यहाँ चाहिँ के छ भन्दा तपाईँले भने जस्तो एक्सप्रेस गतिमा जाने गाडी गन्तव्यमा पुगेन भने त फेरि दुर्घटना हुन्छ।
अह
त्यो गाडी दुर्घटना भयो भने हामी कल्पना गरौँ न, स्लोली गएको गाडी दुर्घटना भयो भने त्यहाँ कम क्षति हुन्छ, एक्सप्रेस हिँडेको गाडी दुर्घटना भयो भने त त्यो त उल्टेर बल्ट्याङ्गै खाइहाल्छ नि,
त्यो मान्छे नबाच्न सक्ने सम्भावना बढी हुन्छ, सबै यात्रुको मृत्यु हुनसक्छ।
हुन्छ, मृत्यु हुनसक्छ। भने नेपाली जनतालाई र तपाईँ हामी सबैले चाहेको परिवर्तन र नेपाली जनताले पनि चाहेको दुई तिहाई मत नजिक त्यसै दिएको छैनन्।
अह
बालेनहरूले चाहिँ भ्रष्टाचारलाई कारबाही गर्छन्, सुशासनमा लान्छन्, देश एउटा विधि र प्रक्रिया ल्याउँछन् भनेर मान्छेले रुचाएका छन्। त्यसमा त तुषारापात भइहाल्छ। त्यो एक्सप्रेस गाडी जसरी गयो त्यसमा एउटा प्रारम्भिक रूपमा हेर्नु सुकुम्बासीको समस्या समाधान गर्न एउटा कार्ययोजना नबनाई जति द्रुत गतिमा भयो हामीले यो छिटो यसरी गर्नुले होइन सुकुम्बासीका हकित कुठारापात हुन सक्छन्, उनीहरूको हकहितको संरक्षण गर्नुपर्छ, घाँसबास कबासको उनीहरूलाई सुनिश्चितता गर्नुपर्छ र असली नक्कली सुकुम्बासी छुट्याएर वास्तविक सुकुम्बासीलाई त केही राज्यले राहत दिनुपर्छ भन्यौँ।
हजुर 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 हजुर
तर अब सरकारले यसरी गर्यो, रातारात अब घर भत्काए, त्यसैबाट बालेन शाहको विरोधको एउटा सुरुवात भइसकेको थियो।
हजुर हजुर हजुर
अनि फेरि सीमा अभिव्यक्ति आयो, त्यहाँ चाहिँ विपक्षीले हेर्नुहोस् के न्यु पाउँ कनिका बुक्याउँ विपक्षीलाई भइराखेको थियो। अनि बालेन शाह आफैले त्यो मसला दिएपछि अब संसदको बालेन शाहको चरित्र संसदमा उपस्थित नभएको विषयमा बाजा बजाएर बसेका विपक्षीलाई सीमा विवाद, सुकुम्बासी होइन, अस्ति गणेश नेपाली मरेपछि
हजुर हजुर अनि बाढी पसेको विषय होल्डिङ सेक्सन।
त्यो त एउटा मसला भयो, त्यो विषय उनीहरूले उठाए। यसले गर्दा सरकारप्रति पनि अलिकति प्रश्न उठ्ने ठाउँ बन्यो।
अह
त्यसकारण सरकारले योजनाबद्ध ढङ्गले एउटा नागरिकका हकहित सुनिश्चित गर्ने गरी कानुन पनि विधिवत प्रक्रियाले संशोधन गर्ने गरी अगाडि नबढ्दा त्यसले परिणाम दिँदैन भन्ने कुरा अहिले यो कानुन संशोधन गर्दा पनि अब रवि पक्ष सोभिताहरूले त्यो अडान लिए होइन, बालेन शाह द्रुत गतिमा जान खोज्यामा अब यो कुराले गर्दा अड्काउ भएको छ। अहिले सरकारको गति जसरी एक्सप्रेस गतिमा हुनुपर्थ्यो केही त ब्रेक लागेको देखिन्छ नि अहिले। हेर्नु सुकुम्बासीको पनि अब त्यो व्यवस्थापन ठ्याक्क भइसकेको छैन, त्यहाँ पनि अब अलिकति सरकारलाई आलोचना भयो।
हजुर
अनि सरकारले सुशासनको नारा जसरी लिएर 100 दिनभित्र उसले गर्ने भने काम सबै गर्न सकेन एउटा त्यहाँ।
हजुर हजुर
अर्को कुरा यो सिस्टमै यस्तो छ कि संसदमा नि हेर्नुहोस् सर्वदलीय सहमति नभई प्रक्रियाहरू अगाडि बढ्न सक्दैन, संसद अब्स्ट्याक्टको अवस्थामा संसद अगाडि बढ्न सक्दैन।
हजुर हजुर
अब पेलेर जाँदा नि कतिन्जेल जाने, अनि जनता स्तरबाट अथवा राजनीतिक स्तरबाट संविधान संशोधनमा पनि राष्ट्रिय सहमति अथवा दलहरूको केही न केही सहमति नभई अगाडि जाँदा
अह फेरि दलहरूले फिर्ता लिइसके।
फेरि विरोध आउँछ होइन। त्यसले गर्दा सरकारलाई काम गर्न त पाइलै पछि अप्ठ्यारो छ, हामीले भनिराखेका थियौँ। अहिले भ्रष्टाचारको मुद्दामा पनि त्यस्तै छ
अप्ठ्यारो आफ्नै कारणले छ, आफ्नै कारणले छ या अर्काको षड्यन्त्रको कारणले छ, ठ्याक्कै भन्नुहोस्।
होइन। पहिलो त हेर्नुहोस् कानुनको कारण कतिपय अवस्थामा अप्ठ्यारो छ, त्यो कानुन संशोधन गरेर सरकार जान सक्नुपर्छ एउटा।
हजुर
दोस्रो सरकारको कार्यशैली र रवैया दुई तिहाई भने चाहिँ टेक्निकल कुरा हो।
हजुर
कानुन पास गर्न पो के अरे संविधान संशोधन गर्न दुई तिहाई हुन्छ, तर राष्ट्र भने त फेरि व्यापक छ। तपाईँ हाम्रा कुराले पनि राष्ट्रिय प्रभाव पर्छ, असर गर्छ, विपक्षी कुराले पनि पर्छ, ती सबैले चित्तबुद्धो गरी जानु पऱ्यो नि त। हिजो गणेश नेपाली मर्दा सबै आवाज उठ्यो, किनभने त्यहाँ सरकारको एक स्वरमा उठ्यो, किनभने सरकारले त त्यो घटना गराएको थिएन, व्यक्ति आफैले गरेका थिए।
एक स्वरमा उठ्यो।
तर सरकारका कुनै बढीका प्रहरीका अथवा महानगर प्रहरीका कार्यशैलीको कारण प्रश्न उठ्दा त्यसको जिम्मेवारी सरकारले लिनु पर्यो।
अँ अँ अह
सरकार चाहिँ डराउनु पर्ने अवस्था भयो होइन।
अह
यस्ता घटनाको नैतिक फेरि हिजो रवि बालेनहरूले केपी शर्मा ओलीको सरकार हुँदा यस्ता आत्मदाहका कुरामा प्रश्न उठाएका थिए, आज त्यही प्रश्न उनीहरूमाथि उठ्दा नैतिक रूपमा उनीहरूलाई सङ्कट पर्यो।
अह अह हजुर हजुर
त्यसकारण अब अहिले पनि म चाहिँ के भन्छु भन्दा रवि लामिछानेमा राजनीतिक परिपक्वता छ।
हजुर
अब रवि पक्षका सांसद सभासदहरू केही अनुभवी केही जानकारक छन् बालेन पक्षका भन्दा।
हजुर अह ए बालेन पक्षको भन्दा रवि पक्षका सांसदहरू धेरै जानकार छन्।
त्यो म किन भन्न सक्छु भने बालेन धेरै जानकार।
तपाईँले पक्ष भन्दै गर्दा फेरि यसलाई नै मान्छेले गुट भन्लान्, फेरि विश्लेषक जस्तो व्यक्तिले, कानुन बुझेको वरिष्ठ अधिवक्ताले चाहिँ नभएको गुटको कुरा गर्दाखेरि जनतालाई भ्रममा त पार्ने होइन कतै हजुरको व्यक्तिले?
सुन्नुहोस् न, यस्तो सुन्नुहोस् न, मैले बुझेँ त्यहाँ पार्टीभित्र, सुन्नु न, पार्टीभित्र वैधानिक रूपमा गुट छैन, म त्यो कुरा मान्छु।
तपाईँले समूह किन भन्दै हुनुहुन्छ? छैन,
तर हिजो हेर्नुहोस्, चुनावदेखि नै ती कुरा उठिरहेका छन् नि, राजसभाकै त्यहाँ व्यक्तिहरूले उठेका छन्, उठेका छन् समेट्ने भन्ने कुरा।
समेट्ने भन्ने कुरा हो। महामन्त्रीमा
अब त्यहाँ गुट छैन भने किन समेट्नु पर्यो त? होइन, समेट्नु परेन नि त एउटा।
हस्, समेट्नु भन्नुकै अर्थ उहाँको मान्छेलाई पनि ल्याउने।
अब त्यहाँ गुट देखियो। अर्को कुरा, सरकार सञ्चालनमा बालेन पक्षलाई रवि पक्षले हस्तक्षेप नगर्ने होइन, त्यो नगरे नि देखियो।
हजुर हजुर
र मन्त्री हटाउँदा नि हिजो हेर्नुहोस् न, बालेन पक्षको मन्त्री हटाउँदा रविले रातारात त्यो हटाइदिने पत्र पठाएर होइन।
हजुर
अब बालेन चाहिँ त्यो हटाउन नखोज्ने आफ्नो मान्छे, अब रवि पक्षका मान्छे अहिले बालेनले हटाउनु खोजेको छ, जस्तो तपाईँले स्वर्णिम सोभिताको भन्नुभयो, अब त्यसमा रविले चाहिँ हटाउनु खोजेको छैन भन्दा अघोषित रूपमा त गुट छ त, मैले भन्ने कुरा हो र जनताले देखाएको छन्।
हजुर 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 हजुर
अर्को कुरा हेर्नुहोस्, पार्टी सभापतिले चलाउने, सरकार बालेन शाहले चलाउने भनेछिन्, दुईजनाको अन्डरस्ट्यान्डिङ भएन भने त अब त्यो महाधिवेशनमा आयो नि, पार्टीले त प्रधानमन्त्रीलाई हटाउन सक्छ, अङ्कुश लाउन सक्छ, त्यो त सबै प्रजातान्त्रिक पार्टीमा हुन्छन्।
हजुर हजुर अह
त्यस कारण त्यहाँ एउटा आशंकाको स्थिति छ होइन।
अह
अर्को बालेन शाह चाहिँ जुन रफ्तारमा जसरी काम गर्न खोजिराखेका देखिन्छ, त्यहाँ कतिपय राजसभाका सांसदहरूकै असन्तुष्टि देखियो, त्यो पक्ष नभए कसरी आयो त असन्तुष्टि?
हजुर हजुर
माथि नै बालेनले चाहिँ त्यहाँ राजसभाका सांसदहरूले प्रश्न उठाएकोमा यो उठाउनु हुँदैन थियो भनेर भनिसक्नुभयो, त त्यो पक्ष नभए कसरी त्यो कुरा आयो भन्दा यो घोषित रूपमा छैन, मैले त्यो कानुनी रूपमा कुनै पक्ष देख्दिनँ त्यहाँ, तर अघोषित रूपमा एउटा गुटको राजनीतिबाट होइन, जुन जुन पुराना दलहरू जान्थे, अब यिनीहरूको पनि के भने हेर्नुहोस्, त्यहाँ तिनवटा चाँडा जसरी विवेकशील साझादेखि अब त्यहाँ खगेन्द्र सुनार होइन, अनि बालेन शाहहरू जसरी मिलेका छन्, त्यहाँ उनीहरूको आफ्नो शैली म देख्छु।
हजुर हजुर अह अह हजुर
किनभने खगेन्द्र सुनार एउटा ग्रुप लिएर आएको भएर उनको अर्कै
तारिफ गर्नुहुन्छ उहाँ।
ऊ छ।
यता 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 फेरि बालेनको सिपाही हो भन्नुहुन्छ राजुनाथ पाण्डेजीले, अझै पनि सिपाही भन्नुहुन्छ
अब रासोपाका मनिष झादेखि लिएर होइन, अब एउटा मैले पुराना रासोपावाला भने चाहिँ अनुभवी किन छन् भने, संस्थापकवाला भने किन अनुभव छन् भने उनीहरू उमेरले पनि अलिकति म्याच्योर छन् होइन, अनुभवी छन्, एक दुईचोटि पार्टी चलाइसकेका छन्, मन्त्री भएका छन् होइन।
संस्थापकवाला।
अनि त्यस्ता व्यक्तिलाई अहिले एकछिन मानौँ न, स्वर्णिम वाग्लेले जति काम गर्न सके नसके नि अर्थतन्त्रमा ज्ञान भएको व्यक्ति त्यहाँ अर्को कोही देखिन्न स्वर्णिम जति। स्वर्णिम हटाएर ल्याउने मान्छे कस्तो हुन्छ अब?
स्वर्णिम बिनाको अर्थ मन्त्रालय कल्पना गर्न सकिन्छ या स्वर्णिम अर्थ मन्त्रालय जस्तो एकदमै धेरै प्राविधिक रूपमा अथवा त्यही क्षेत्रमा ज्ञान हासिल गरेको व्यक्ति, सेयर मार्केटमा लगानी गरेको व्यक्तिलाई अर्थमन्त्री बनाउन सकिँदैन।
होइन, हजुर
हेर्नुहोस्, इकोनोमिक्स त हुनैपर्छ, ऊ चाहिँ पोलिटिकलभन्दा बढी ऊ प्राविधिक हुनुपर्ने हुन्छ। तर स्वर्णिमको विकल्प छ त, आयातित गरेर ल्याउनुपर्छ होला नि त फेरि अर्थमन्त्री त फेरि
होइन, यस्तो हो हेर्नुहोस्, विकल्प त हेर्नुहोस्, गृहमन्त्री त सुदन गुरुङ भएर अहिलेसम्म चल्यो, सुदन गुरुङको पर्फर्मेन्स नि केही हदमा राम्रो देखियो भने अर्थमन्त्रीमा नआउने होइन।
चलिरहेको छ भनेपछि त्यस्तै होला है।
एमालेमा नि 101 अर्थतन्त्रका विज्ञ हुँदा हुँदै विष्णु पौडेलले एमाले हाँकेकै हो होइन, तर त्यसको एउटा डिजाइन अथवा अर्थतन्त्रलाई कुन वेमा लाने भन्ने भिजन अब यहाँ सोडियमको त त्यस्तो देखिया छैन।
हजुर
हेर्नुहोस्, यथावत रूपमा अर्थतन्त्र अहिलेको बजेट आएको छ, स्वर्णिम वाग्ले विज्ञ विशेषज्ञ भने पनि कुन अर्थतन्त्रका सेक्टरहरू अहिले चलायमान भयो त? भएनन्। सरकारको नीतिले घर जग्गा व्यवसाय, तपाईँको सेयर बजार कुनै चलायमान, कुनै औद्योगिक कारखाना खोल्ने होइन, उद्योगहरू स्थापना हुने, व्यापारीहरू सन्तुष्ट हुने अवस्था भएको छैन स्वर्णिम वाग्ले हुँदा पनि। उनीहरूको अलिकति असन्तुष्टि त्यहाँ पनि हो।
हजुर
बालेन शाहले चाहिँ अब फास्ट ट्र्याकमा जाने भनेर व्यापारीहरूलाई सम्पत्ति शुद्धिकरणमा मुद्दा चलाइदिने, अनि अर्थतन्त्र अर्थमन्त्रीले सम्हाल्नलाई त्यो व्यापारीहरूलाई बिचकाएर त हुँदैन, त्यो एकैचोटि सबैतिर एट्याक गर्ने हो भने आफूमाथि एट्याक हुन्छ भन्ने कुरा रासोपा बालेन शाहले बिर्सिनुहुन्न। अहिले त्यही अवस्था बनाउँदै हिँडेको छ नि। यसमा तपाईँले भने जस्तो सबभन्दा बढी दोष चाहिँ बालेन शाह र सरकारहरूको अपरिपक्व र उनीहरूको अदूरदर्शी निर्णय, त्यसमा अब अर्थमन्त्रीको पनि पर्छ, यसले गर्दा नै उनीहरूबिच विवाद खटपट सिर्जना हुन लागिरहेछ।
यति बेला छ नि निकै नै सान्दर्भिक प्रश्न र कानुनी प्रश्न है त।
हजुर
हजुर त वरिष्ठ अधिवक्ता हुनुहुन्छ, लामो समय दशकौँ तपाईँले बहस गर्नुभयो होइन, कानुनको व्याख्या गर्नुभयो, कानुन बुझाउनुभयो।
विष्णु पौडेल भ्रष्टाचारमा धरौटी बिनै छुट्नु, रवि लामिछाने ठगीको बिगो रकम बुझाएर मात्र छुट्नु र सर्वसाधारण चाहिँ वर्षौं जेल बसिसकेपछि मात्र निर्दोष रहेछ भन्ने फैसलापछि छुट्नुमा समानता छ कि फरक छ? तपाईँ बताइदिनुहोस् त यो कुरा।
अब हेर्नुहोस्, म
कति विभेद हो यो। न्यायालयमाथि प्रश्न उठाउने बेला आएको हो आज हामीलाई।
होइन, हेर्नुहोस्, मैले त योभन्दा अगाडिदेखि नै जेनजी आन्दोलनदेखि नै न्यायालयको पुनर्संरचना रिफर्म जरुरी छ।
ओहो, पुरै रिफर्म टोटल्ली।
हामी त्यो किनभने एउटा पद्धतिबाट जस्तो जान्छ नि, जस्तो हेर्नुहोस् उच्च पदस्थ अथवा कतिपय आर्थिक हैसियत भएका मान्छेहरूले न्यायमा होइन सहुलियत लिइरहेका छन्। त्यो गरिबले उसको एक्सेस छैन, उसले त्यो पहुँच लिन सक्दैन।
ओ सक्दैन।
त्यो धेरै वकिल राख्नेदेखि लिएर होइन धेरै कुराले यो प्रभावित हुनसक्छ। जस्तो अहिले पनि भने जस्तो हेर्नुहोस् उच्च पदस्थहरू होइन, अब रवि लामिछानेको मुद्दा एमाले सरकार अथवा अहिलेका न्यायालयको अगाडि अगाडिको अवस्थामा जुन आदेशहरू हुन्थे अहिले त फरक फरक अलिअलि देखिया छ।
अह अह
न्यायालय न्याय निरूपणको लागि स्वतन्त्र छ, तर व्यक्तिगत प्रभाव, कुनै न कुनै सम्बन्धको प्रभाव, किनभने न्याय निरूपणमा न्यायाधीशको न्याय सम्पादनमा स्वविवेक अधिकार छ हेर्नुहोस्।
अह हजुर
त्यसकारण एउटा नीतिगत अब सैद्धान्तिक कुरा भन्दा नि व्यवहारिक रूपमा चिनजानको सम्बन्धले गर्दा 20को 19 फरक पर्छ, त्यसले टोटली पर्छ म भन्दिनँ होइन।
आहा हजुर
अब विष्णु पौडेलहरूलाई होइन, अब यी मुद्दाको सम्पत्ति शुद्धिकरण ऐन 64 अनुसार सङ्गठित अपराध अथवा चाहिँ कुनै पनि गैर कानुनी क्रियाकलापबाट आर्जित सम्पत्तिमाथि सम्पत्ति शुद्धिकरण मुद्दा लाग्ने हो।
अह हजुर हजुर
त्यो सम्पत्ति शुद्धिकरण मुद्दाबाट राज्यले त्यसका सम्पत्ति जफत गर्ने हरेक प्रक्रिया जान्छ।
हजुर
अब अहिले भ्रष्टाचार मुद्दामा चाहिँ दोषी ठहर नभई होइन त्यो सम्पत्ति चाहिँ अवैधानिक स्रोतबाट आयो अथवा त्यो चाहिँ कालो धनलाई सेतो बनाएर उनले चाहिँ नेपालको कुनै पनि सेक्टरमा लगानी गरे भन्ने पुष्टि हुँदैन।
हजुर
पहिले त भ्रष्टाचारबाट सम्पत्ति कमाएको ठहर हुनु पर्यो नि।
हजुर
त्यस कारण भ्रष्टाचार मुद्दा नचली त्यसमा दोषी नदेखी सम्पत्ति शुद्धिकरण मुद्दाबाट अहिलेको कानुनअनुसार कोही पनि कारबाहीको प्रक्रियामा नजाने कुरा यी सबैको साधारण तारिकमा छुट्नुले पनि त्यो देखिसक्यो नि होइन।
अह अह अह
त्यो सम्पत्ति शुद्धिकरण मुद्दा चलाएका व्यापारी साधारण तारिकमा किन छोडे भन्दा त्यो सम्पत्ति शुद्धिकरण ऐन 64 को मकसद के हो भन्दा गैर कानुनी क्रियाकलापबाट आर्जित सम्पत्तिलाई चाहिँ सम्पत्ति शुद्धिकरण मुद्दा आकर्षित हुन्छ।
अह अह हुन्छ।
अब गैर कानुनी क्रियाकलाप भने के भन्दा कि अवैध हतियार ओसार पसार, कि मानव अङ्ग बेचबिखन, मानव ओसार पसार होइन, यस्ता गम्भीर प्रकृतिका मुद्दा होइन, क्रियाकलापबाट अथवा भ्रष्टाचारबाट अवैध सम्पत्ति कमाएको पुष्टि हुनु पर्यो।
अह क्रियाकलापबाट आर्जेको।
अब यहाँ त हेर्नु कोहीको भ्रष्टाचारमा सम्पत्ति कमाएको पुष्टि भएको छैन, हामीले सबैलाई दोष लगाइछौँ होइन।
अनि कर छलेर कमाएको चाहिँ के हो त्यो?
होइन कर छलेर कमाएको त सुन्नुहोस् न,
त्यो 64ले आकर्षित गर्छ कि गर्दैन? कर छलेर कमाएको चाहिँ ठगेर
होइन त्यो त हेर्नुहोस् आन्तरिक चाहिँ आयकर ऐन अनुसार 58 अनुसार कारबाही हुन्छ त्यहाँ।
कर तिरेपछि पुगिहाल्छ।
सुन्नुहोस्, त्यो त कर तिरे पुग्छ होइन।
यति सजिलो छ?
सुन्नुहोस् न, कर छल्या छ भने होइन होइन तिर्ने त्यो अनि केही समय कैद हुन्छ, तर ठुलो कैद हुने मुद्दा होइन आयकर।
थाहा नहुँदासम्म ठग्ने, थाहा भएपछि तिरेर हिँड्ने। तर कैद धेरै भएन त, अथवा कैद भएन, केवल उहाँ हिरासतमै बस्नुभयो त। अग्रवालको कुरा गरौँ न, यता दीपक भट्टको कुरा गरौँ न, उहाँ छुटिसक्नुभयो सबै।
त्यो त अब अदालतले त्यही अब करको निर्धारण नभई उनीहरूले कति कर छले कति ठगे भन्ने निर्गल हुनु पऱ्यो नि। अनि बल्ल उनीहरूलाई त्यति नै जरिवाना तिराउने होइन, अब त्यो दाखिला गर्न लाउने आयकर छल्या छ भने
ए दाखिला मात्रै गर्न लगाए पुग्यो,
होइन। अनि थुन्यो भने नि त थोरै थुन्छ, त्यसमा चाहिँ ठुलो वर्ष होइन।
फौजदारी केस त भएन त्यो।
आर्थिक लेनदेनका कुरा हुन्छ, राजस्वको लेनदेन भने चाहिँ हामीले नै अहिले काहीँ कर तिरेको छैन भने कर कार्यालयले चिठी पठाउँछ, कर तिर्न आ भन्छ, दिएन भने अब चाहिँ कालो सूचीमा राखिदिन्छ, सम्पत्ति रोका गर्छ, पक्रेर लाने कुरा हुँदैन होइन।
हजुर अह अह हजुर
त्यसमा चाहिँ अब के भने अहिले व्यापारीहरू पनि त्यही वर्गमा छन्। अनि हेर्नुहोस्, व्यापारीले त्यसरी अलिकति आर्थिक रूपमा बदमासी गरेका छन् भने त राज्यले कर तिराउनु पर्यो, त्यसका सम्पत्ति जफत गर्ने प्रक्रियामा त जानु पर्यो।
हजुर हजुर
अनि त्यही गएन भनेर त यो चाहिँ अब सम्पत्ति शुद्धिकरण मुद्दा चलाएन भनेर नेपाललाई ग्रे लिस्टमा राख्यो अन्तर्राष्ट्रिय समुदायले होइन।
अह
अनि यहाँ के भइदियो, सम्पत्ति शुद्धिकरण मुद्दा हिजो रवि लामिछानेमाथि चल्यो, त्यही ग्रे लिस्टबाट हट्ने हामीले मुद्दा चलाएका छौँ भन्ने भएर सङ्गठित अपराध भएर सम्पत्ति शुद्धिकरण लगाइदियो, ती मुद्दा फिर्ता भयो।
अह अह
अनि अहिले यो सरकारले फेरि विष्णु पौडेलमाथि लगाइदियो। अब यस्ता मुद्दा फिर्ता हुँदै यी मुद्दाबाट दोषी भएन भने स्वर्णिम वागले अर्थमन्त्रीले भने जस्तो हामी त ग्रे लिस्टबाट बाहिर जाँदैनौँ, किनभने अन्तर्राष्ट्रिय हिसाबमा के हेर्छ भन्दा सम्पत्ति शुद्धिकरणको मुद्दामा कतिले चाहिँ दोषी पाए, कतिले उन्मुक्ति पाए, अथवा मानवाधिकारको गम्भीर उल्लङ्घनका घटनामा कतिले उन्मुक्ति पाए, कतिले दोषी पाए, त्यो आधारमा नेपाललाई ग्रे लिस्टमा राख्ने कि होइन?
अह स्वर्णिम वागले त्यसै भन्नुभएको रहन्छ होइन, ब्ल्याक लिस्टतर्फ जाँदैछ, जोखिम छ, त्यसै भन्नुभयो।
हो त, हो। किनभने हो यस्ता मुद्दामा हेर्नुहोस्, अब सम्पत्ति शुद्धिकरणको मुद्दा पनि फिर्ता लेखिदिने, अदालतले पनि लेखिदिने होइन, अब सरकारले मुद्दा नचलाउने, अब मुद्दा चलायो भने दोषी नहुने भन्दा उसले हेर्दा के हेर्छ भन्दा यहाँ कुनै पनि गैर कानुनी क्रियाकलापबाट आर्जन गरेर सम्पत्ति नै राज्यले जफत गरेन अथवा मुद्दा चलाएन भन्ने दृष्टिकोणले हेर्छ नि त। अन्तर्राष्ट्रिय जगत उठ्छ
त्यो भनेको त हाम्रो न्यायालयमाथि प्रश्न उठ्छ अथवा सिङ्गो तरिकाले राज्य नै फेल भएको जस्तो, अथवा राज्यमा चल्दैन त्यहाँ अधिकारको कुरा, त्यसरी हिसाब गर्न बित्तिकै हाम्रो अस्तित्व अथवा हाम्रो मूल्याङ्कन ब्ल्याक लिस्टतिर जान्छ।
भन्ने आउँछ। कि चाहिँ हेर्नुहोस्, यी चाहिँ ट्याक्स हेभन कन्ट्रीहरू हुनु पर्यो, चाहिँ ट्याक्स तिर्यो भने हरेक देशबाट लगाए सम्पत्तिलाई उसले वैधानिक बनाउने उसको कानुन छ होइन।
हजुर।
अब हामीले चाहिँ गैर कानुनी क्रियाकलापबाट आर्जित सम्पत्तिलाई चाहिँ सम्पत्ति शुद्धिकरण ऐन मार्फत कठिन कानुनी प्रक्रियाबाट त्यो सम्पत्तिको राज्यले कब्जा गर्नुपर्छ अथवा राज्यले चाहिँ त्यो सम्पत्ति जफत गर्नुपर्छ भन्ने कानुनमा हस्ताक्षर गरेका छौँ।
अह
तर अहिलेसम्म कसैका पनि सम्पत्ति गैर कानुनीबाट आर्जन भएको अथवा आपराधिक क्रियाकलापबाट आर्जन भएको भनेर राज्यले कारवाही गरेको छैन, कोही मान्छेमाथि पनि छैन।
अह अह
त्यही भएर उसले चाहिँ हामीलाई ग्रे लिस्टमा राखेको छ।
अह
अब यो कुरामा चाहिँ हेर्नुहोस्, अर्थमन्त्रीदेखि गृहमन्त्रीलेसम्म एउटा प्लान गरेर एक्सनमा नजाने हो भने अन्तर्राष्ट्रिय हिसाबमा चाहिँ हाम्रो देशको विश्वसनीयता होइन, जुन सम्पत्ति शुद्धिकरणको सूचाङ्कमा चाहिँ त्यो माथि उक्लिँदैन।
अह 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 हजुर हजुर
त्यो उक्लिएन भने उसले फेरि हामीलाई ग्रे लिस्टबाट नहटाउने खतरा त छ।
अह। भनेपछि ल करिब करिब अन्तिममा नि तपाईँ त वरिष्ठ अधिवक्ता हुनुहुन्छ होइन, तपाईँले यता वरिष्ठ अधिवक्ता हुनुहुन्छ तपाईँ, अनि सोनी हाम्रो स्वागत नेपाल पनि वरिष्ठ अधिवक्ता हुनुहुन्छ है। स्वागत नेपालले धेरै कानुनका विज्ञहरूले न्यायाधीशले गरेको फैसलामाथि प्रश्न उठाएर एकचोटि न्यायालयलाई नै रिफर्म गर्नुपर्छ भनेर भनिरहँदाखेरि तपाईँहरू जस्तो व्यक्तिले त्यो बहस गरी गरी कपाल फुलाएका व्यक्तिहरूले चाहिँ यो भनिरहँदाखेरि न्यायको आशमा अदालतमा वर्षौँ साल मुद्दा झेलिरहेका व्यक्तिहरूलाई आशा पक्कै पनि पलाएको छैन उक्त न्यायाधीश र त्यो बेन्चमा बसेका न्यायाधीशहरूप्रति होइन।
हजुर हजुर।
त्यो त भयो। अब यो न्यायाधीशको सम्पत्ति छानबिन गर्न मिल्दैन भनेर न्यायाधीशले नै फैसला गरेपछि, आदेश गरेपछि के हो यसको सङ्केत? अथवा सम्पत्ति जाँचबुझ आयोगको जुन छ नि, यसले चाहिँ कुनै पनि व्यक्तिको सम्पत्ति छानबिन गर्न नपाइने भनेपछि के हो यसको?
अब यस्तो हेर्नुहोस्, अब हामी स्वागतजी लगायत भनौँ तपाईँको नेपाल बार एसोसिएसनले पनि योभन्दा अगाडिका अथवा पूर्व प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको नेतृत्वमा गठित जाँचबुझ आयोगले पनि न्याय क्षेत्रमा विकृतिहरू छन्, यसलाई सुधार्नुपर्छ भनिराखेको छ।
हजुर हजुर हजुर
यसमा हाम्रो अब शम्भु थापाले पनि न्यायाधीश घुस लिन्छन्, हामी घुस दिन्छौँ भनेकै छ।
भन्नुभएको छ
त न्याय क्षेत्रमा अहिले पनि सेवाग्राही जाने भने तल्लो तहका, म सबै न्यायाधीश त त्यो छन् भन्दिनँ, कतिपय न्यायाधीश चाहिँ एउटा न्यायका मूल्य मान्यतामा चलेका छन्, कतिपय कर्मचारी छन्, तर केही कर्मचारीले अहिले फाँटमै होइन थोरै पैसा नलिकी त्यो कागजहरू अगाडि बढाइदिँदैनन्, मान्छेलाई अब लिखतको नक्कलै दिँदा दुःख दिन्छन्।
सच्चा मूर्ति। हजुर हजुर दुःख दिन्छन्, अल्झाउँछन्। हजुर
त्यसले गर्दा सम्पूर्ण न्याय क्षेत्र बदनाम छ। त्यो कुरा न्यायाधीशहरूले पनि बुझ्नुपर्छ, न्याय क्षेत्रका सबै व्यक्तिले भोगेकै कुरा छ, सेवाग्राही त्यहाँ जानेले भोगेको छ। त्यस कारण यी कुराले गर्दा न्याय क्षेत्रमा एउटा व्यापक परिवर्तनको जरुरी छ हामीले भन्यो। अर्को कुरा हेर्नुहोस्, दलबाट जाने न्यायाधीशले होइन दलीय आधारमा फैसला गर्दै जाने परिपाटी विकास हुन्छ कि भन्ने आशंका गऱ्यौँ, त्यो अनुसार केही गतिविधि देखियो पनि। अब अहिले त्यही भएर हेर्नु सरकारले रोलक्रम मिचेर प्रधान न्यायाधीश नियुक्ति गरौँ, त्यहाँ केही त त्यही कुरा हो नि होइन, प्रभाव पर्छ भन्ने।
हो
अहिले तपाईँले भन्नुभयो अब सम्पत्ति शुद्धिकरण को छानबिन गर्न चाहिँ न्यायाधीश अब सैनिक उच्च अधिकारीहरूलाई चाहिँ हेर्नुहोस्, मार्शल कोर्टबाट सैनिक अधिकारीहरूको सम्पत्ति अथवा उजुरी छानबिन हुन्छ, उनीहरूको त्यहाँ चाहिँ एउटा कोर्ट बन्छ, सैनिक कोर्ट, त्यो कोर्टमा उनीहरूका उजुरी पर्छन्, त्यहाँ उजुरीले छानबिन गर्छ र मुद्दा निरूपण हुन्छ।
हजुर हजुर तपाईँले भन्नुभएको विभागमै भन्नुभएको, मार्शल कोर्ट भनेको त सेनाको विभाग, विभागीय अदालत।
विभागीय अदालत होइन।
हजुर
अनि न्यायाधीशको विषयमा अथवा न्यायपालिकाको विषयमा केही प्रश्न भयो भने न्याय परिषद एउटा संवैधानिक अङ्ग छ, न्याय परिषदमा उजुरी गर्न पाइन्छ।
कुनै न्यायाधीशको आचरणमाथि प्रश्न उठाउन पाइयो, भ्रष्टाचार गरे घुस खाए भने त्यो तथ्य प्रमाणसहित त्यहाँ उजुरी गर्न पाइयो। त्यसकारण यी मौजुदा संयन्त्र हुँदाहुँदै होइन, अनि न्यायाधीशलाई चाहिँ सम्पत्ति छानबिन आयोगमा कारबाही गर्न मिल्दैन भन्ने खालको आदेश अस्ति भएको हो। त्यसकारण न्यायाधीशको सम्पत्ति छानबिन गर्नु हुँदैन भन्ने भएको होइन, त्यसलाई चाहिँ न्याय परिषद मार्फत चाहिँ छानबिन गरेर कारबाही, कतिपय न्यायाधीशको छानबिन पनि भएको हुन्छ। तपाईँले भने जस्तो अकुत सम्पत्ति देखियो भने त्यहाँ उजुरी हाल्नु पर्यो, त्यो
तर त के माध्यमबाट? न्याय परिषदको माध्यमबाट, त्यहाँ परेको उजुरीको आधारमा।
न्याय परिषदको माध्यममा हो। त्यो न्याय परिषद चाहिँ न्यायाधीशमाथि छानबिन गर्ने अधिकार राख्छ, न्यायाधीशलाई उसले बोलाएर बयान गराउन सक्छ, सस्पेन्स गर्न सक्छ। त्यो न्याय परिषद भन्ने चाहिँ संस्था अब त्यो सरकारी त्यहाँ कानुन मन्त्रीदेखि सबै हुन्छन्, न्यायाधीश नियुक्ति पनि त्यसैले गर्छ हो।
हो, त्यही गर्छ।
त्यस कारण न्याय परिषद मार्फत जानुपर्ने कुरामा यो नियमित प्रक्रियाबाट जाने हो भने न्याय निरूपण गर्न सक्दैनन्, किनभने यो अब न्यायाधीश स्वतन्त्र भएर तिनै कर्मचारी विरुद्ध पनि कहिलेकाहीँ मुद्दा हेर्नुपर्ने हुन्छ। अब न्यायाधीशको मुद्दा त्यहाँ चलिरहेको छ, छानबिन समितिका अथवा कुनै नियमित अन्त चलेको छ भने ती कर्मचारी विरुद्ध न्यायाधीशले मुद्दा हेर्न सक्दैन भने यो कन्सेप्ट अथवा यो धारणा राखेको हो। त्यस कारण न्याय परिषदलाई प्रभावकारी बनायो, त्यहाँबाट न्यायाधीशका विषयमा छानबिन गरिदियो भने त यी कुरा हुँदैनन्। अब न्याय परिषद र न्यायाधीश भने चाहिँ फेरि एउटै क्षेत्रका व्यक्ति भएर यी गतिविधि धेरै हुँदैनन् कि भन्ने हो। अनि अहिले तपाईँले भने जस्तो अदालतले अनि एउटा आफ्नो विधि र प्रक्रियाबाट छानबिन गर्ने समिति या न्याय परिषद हुँदाहुँदै नियमित प्रक्रियाबाट छान्न मिल्छ भनेर त कहाँ भन्छ त अदालतकै न्यायाधीश
आफूमाथि आफैलाई आदेश त कहाँ गर्छ आफू विरुद्धको।
आफूलाई विरुद्ध आफै आदेश गरेर आफै फस्ने
तर न्यायमूर्तिले त्यसो गर्न नमिल्ने पर्ने होइन, किनकि उहाँलाई त दिएको तलब भत्ता त इनफ हुन्छ होइन, लाखमाथि हुन्छ कि मुनि हुन्छ?
होइन, त्यो त न्याय होइन
लाख
मुनि हुन्छ। तर के भने त्यसले एउटा पुग्छ भने पनि न्याय परिषद मार्फत उजुरी गर्ने ठाउँ त रोकिया छैन।
पुग्छ पुग्छ। हजुर
त्यस कारण अब न्याय परिषदलाई नै सशक्त प्रभावकारी बनायो भने कोही न्यायाधीशमाथि गलत उ भयो भने तपाईँ हामी नै उजुर गरौँला, अरूले गर्लान्, त्यहाँ छानबिन त हुने वातावरण चाहिँ बनाउनु पर्यो होइन अब भन्ने खालको अहिलेको।
हजुर हजुर।
अब सम्पत्ति शुद्धिकरण
अनि नेताको सम्पत्ति छानबिन चाहिँ
त्यो त छानबिन आयोगले गर्छ नि, सम्पत्ति शुद्धिकरण
त्यो छानबिन आयोगलाई चाहिँ हस्तक्षेप गरेको होइन अदालतले?
होइन अदालतले त अहिले न्यायाधीश त्यो भनेको छैन।
त्यहाँ पनि रोक्नु भने होइन केही समयलाई?
अहिले चाहिँ तथ्य प्रमाणको आधारमा छानबिन अरू गर्न रोक्या होइन, तर त्यो समितिले चाहिँ अब न्यायाधीश र चाहिँ सैनिक अधिकारीहरूको नमिल्ने भनिसकेर आदेश गरेपछि उसले अहिले सबैको रोकिदियो।
हजुर हजुर
छानबिन समितिले त आफूले अगाडि बढाउनु पऱ्यो नि त, उसले अहिले बढाएन, तर त्यो बढाउनलाई चाहिँ कानुन रूपमा छानबिन आयोगले सक्छ, छानबिन गर्न सक्छ, प्रमाणसहित, तथ्य प्रमाणसहित त्यसलाई छानबिन गरेर अगाडि बढाउन सक्छ।
हजुर हजुर। ए सबैको रोकिदियो। अच्छा, हजुर, प्रमाणसहित।
तर यी मुद्दाहरू चाहिँ अब फेरि नियमित प्रक्रियाबाट अदालतमा गएर दोषी ठहर हुनुपर्छ।
त्यसो छोटो छोटो प्रश्न है त, जस्तै हजुरलाई विश्लेषक त हामीले भनि नै हाल्यौँ, पहिले दोस्रो ठुलो परिचय चाहिँ तपाईँको दशकको परिचय चाहिँ अधिवक्ता हो होइन, वरिष्ठ अधिवक्ता। छोटो प्रश्न है त, जस्तै सिंहदरबार बाहिर अन्य सबैका नेताहरूले गरेको बाइक पार्किङ, जुन विरोध स्वरूप गरेको बाइक पार्किङमा उहाँ अब धामीसहित 7जनालाई पक्राउ, 8जनालाई पक्राउ गरेको छ होइन। अब के भन्नुहुन्छ त्यो बाइकलाई कति कारवाही हुनुपर्छ र यता सञ्चार गृहको अगाडि पार्किङ गरेको डिस्टर्ब गरेको त्यो गाडीलाई चाहिँ कति कारवाही हुनुपर्छ, दुइटामा के हो फरक?
हेर्नुहोस्, अब दुइटामा एउटै हो स्थिति होइन। हिजो सञ्चार गृह अगाडि पार्किङ गरेलाई अब
500 चिट कटाएर घर फर्काइदियो, मतलब गाडी फिर्ता दियो,
यिनीहरूलाई पनि चिट काटेर घर पठाउनुपर्छ र होइन।
सामान्य त्यति मात्रै हो।
अब मुद्दा चलाएर यिनीहरूलाई एउटा के निषेधित क्षेत्र भनेर एउटा सार्वजनिक शान्ति सुरक्षामा खलल पुगे हिसाबमा, निषेधित क्षेत्र तोडे हिसाबमा त कारबाही अगाडि बढ्न सक्छ, त्योभन्दा थप चाहिँ, किनभने
त्यो कसलाई चाहिँ, यता अन्य सबैका नेतालाई या यता सञ्चार गृहको अगाडि?
अनेरास्ववियुको सञ्चार गृह अगाडि त केही गतिविधि भएको छैन नि त होइन, त्यो निषेधित क्षेत्र पनि होइन, होइन, त्यो निषेधित क्षेत्र पनि होइन, त्यो पार्किङ गर्नुहुन्न थियो, गर्यो,
ए अच्छा अच्छा, होइन होइन, त्यो नो पार्किङमा पार्किङ गर्दाको सजाय जे पाउनु पर्ने थियो जरिमाना पायो, सक्यो, त्यसमा ठुलो कहानी छैन।
पायो, सक्यो। अब यसमा विवाद गरेर काम छ,
तर तपाईँको सिंहदरबार अगाडि चाहिँ निषेध क्षेत्र हो, त्यहाँ त झ्याप्पै बाइक लगेर पार्किङ गर्न त पाइएन
एउटा निषेधित क्षेत्र भयो, त्यसले गर्दा त्यहाँ हुन्छ।
भनेपछि त्यहाँ कारवाही हुनुपर्छ। त्यसो भए अन्य सबैका नेताहरूलाई कारवाही हुनुपर्छ त्यसो भए।
तर अब यिनीहरूलाई चाहिँ फेरि के छ भने एउटा सार्वजनिक त्यो एउटा शान्तिमा खलल पुऱ्याएको बाहेक अब उनीहरूका मौलिक हक, विरोध गर्न पाउने हक होइन, स्वतन्त्रताको हक संविधानको धारा 17, त्यो विपरीत फेरि उनीहरूलाई त्यो अरू मुद्दा चलाएर दुःख दिने काम चाहिँ राज्यले गर्नुहुन्न।
हजुर हजुर, अह अह
नियमित प्रक्रियाका अब्स्ट्राक्टका डिस्टर्बका मुद्दा त राज्यले चलाउन सक्छ।
हजुर।
त्यो
त्यो एउटा गलत ठाउँमा पार्किङ मात्र थिएन, त्यो नियोजित रूपले सञ्चार माध्यम देशको चौथो अङ्ग जसले सरकारको प्रतिपक्ष हुनुपर्छ, हाम्रो धर्म त्यही हो, चर्चा र प्रचारमा र प्रशंसामा हामी रुमलिनु हुँदैन। राम्रो काम त सरकारले देखाइहाल्छ, जनताले अनुभूति गरिहाल्छ। नराम्रो काम कोट्याउने हाम्रो काम सञ्चार माध्यमको अगाडि, गृहको अगाडि चाहिँ यो गलत ठाउँ पार्किङले चाहिँ तपाईँको 500को चिट मात्रैले त्यो त पुग्छ नि त्यसलाई।
हुँदैन थियो, हुँदैन थियो। यसमा त मैले त योभन्दा अगाडि एम न्युज टेलिभिजन लगायत त्यसमा पनि भनेको छु। यसमा त ती सवारी धनी होइन जसले पार्किङ गर्यो तीमाथि त अनुसन्धान गरेर प्रहरीले बयानै लिएर किन गरिस् भनेर होइन त्यो मेरिटभित्र प्रवेश गर्नु पर्थ्यो। किनभने त्यो घटना सामान्य लिए पनि एउटा सञ्चार गृहलाई अवरोध गर्ने हिसाबले त्यो धेरै ठाउँमा एकैचोटि भएको छ, न्युज त्यो सुनियोजित भएको भनेर आएको छ। त्यसमा कसको संलग्नता, किन यस्तो पार्किङ भयो भन्ने कुरा चाहिँ त्यो प्रहरीले अनुसन्धान गरेर पत्ता लाएर अनि मात्रै फाइन तिराएर होइन छोड्नु पर्थ्यो।
हजुर, यो त चौथो अङ्गलाई मुख बन्द गर्ने, कलम रोकिदिने, भाँचिदिने, निब भाँचिदिने यो प्रयास त यो त दीर्घकालीन रूपमा त यो त फेरि कालो दिन हुन जान्छ नि होइन? यो हस्तक्षेप ठ्याक्कै देखियो होइन?
होइन यस्तो छ होइन, अहिले तपाईँले भनेको अहिले सञ्चार गृहमाथि त्यहाँ पार्किङ गर्दैमा कुनै समाचार प्रकाशन नगर्नु भने पनि छैन, उनीहरूलाई धम्की दिए पनि छैन होइन, सञ्चार माध्यममा त तर्साएको छैन।
हजुर, छैन छैन।
त्यसकारण यही कुराले सञ्चार स्वतन्त्रताको हकै हनन गर्ने भयो, सञ्चारको हकै हनन गर्ने भयो, सञ्चार माध्यम प्रतिबन्ध लाउने भयो भन्ने कुरामा त भन्न मिल्दैन। फेरि अब यो कसले गरे भन्ने नि खुल्या छैन होइन, त्यो उनीहरूले त स्वीकारेका छैनन्।
अनि राजसभाका नेताहरू जसको फोटोहरू आइरहेछन् यहाँ,
इन्डिभिजुअल रूपमा कोही व्यक्तिले गर्यो भने मैले अघि नै भने नि त्यसलाई जरिवाना मात्रै तिराउने होइन, त्यसलाई त छानबिन गरेर जाँचबुझ गरेर बयान गराएर यस्तो घटना किन भयो भन्ने कुरा सत्य तथ्य बाहिर ल्यायो भने आगामी दिन यस्ता गतिविधि हुँदैन। त्यो चाहिँ गर्नुपर्छ राज्यले भन्ने चाहिँ मेरो पनि भनाइ हो।
भनेपछि त्यो पत्रकारिताको त्यो मुखै बन्द गरिदिन लाग्यो, कलमै बन्द गरिदिन लाग्यो भन्ने कुरालाई हेर्नुभन्दा पनि पार्किङको सन्देश दिन खोज्या हो भन्ने कुराले राजसभाका सांसदहरू त्यसै भन्दैछन्।
होइन, तपाईँले भने जस्तो त्यो सञ्चार गृहमाथि त्यो जुन पार्किङ गरेर हस्तक्षेपै गर्यो बन्दै गर्यो भन्ने त बुझिँदैन, तर त्यो गर्ने व्यक्ति अथवा त्यो सवारी धनीका व्यक्तिहरूलाई प्रारम्भिक सोधपुछ गरेर प्रहरीले त्यसको सत्य तथ्य त पत्ता लगाउनु पर्थ्यो नि त, किन गर्यो, के कारण भयो, भुलवश भयो कि होइन, फाइन मात्रै तिराएर छोड्ने भन्ने चाहिँ एउटा आशंका त जन्मियो होइन।
हस्तक्षेप त्यसै छोड्न त मिल्दैन थियो।
अब यातायात व्यवस्था ऐन 49 अनुसार होइन त्यो गर्ने त अब त्यसले क्षतिपूर्ति भने मतलब जरिमाना मात्रै काट्ने हो त, कानुन त त्यही छ नि त।
हजुर
कसैले निषेधित क्षेत्रमा पार्किङ गर्यो भने, कसैको बाधा आगमनलाई अवरोध गर्यो भने कति फाइन छ त्यो फाइन तिराएर सवारी हटाउने हो।
हजुर,
अब सवारी हटाइहाल्यो होइन, धम्की पनि दिएको छैन त्यहाँ,
धम्की पनि दिएको छैन, समाचार हटाउन या यो लेख भनेर धम्की पनि दिएको होइन,
भनेको छैन, सञ्चार विषयमा त त्यो बोलेकै छैन, त्यो त यातायात र सवारीको विषयको मात्रै कुरा भयो।
बोलेको छैन। पुरा गम्भीर हो तर धेरै गम्भीर पनि होइन भन्ने हो कुरा।
तपाईँले भने जस्तो सिम्बोलिक रूपमा केही अब्स्ट्र्याक्ट गर्न लायक देखिन्छ, तर सूचनाको हकमा बन्देज लाउने गरी अथवा सञ्चार गृहलाई प्रकाशन प्रसारणमा अवरोध हुने गरी त त्यो भएको होइन। ओहोरदोहोर गर्नु पो अपराध भयो त। त्यहाँभित्र गएर सामान प्रहरीले बन्द गरे भए, खोज्न थाले भए, धम्काएको भए चाहिँ हामी पनि त्यो ठुलो घटना हो यो भनेर विरोध गर्थ्यौँ।
हजुर।
त्यस कारण यसलाई अब ठुलो घटना भन्दा पनि यसलाई सामान्य घटनामा पनि सोधपुछ गरेर अब नहुनेतर्फ चाहिँ सरकार लाग्नुपर्छ भन्ने चाहिँ भनाइ हो।